हामी इन्डाइरेक्ट रूपमा घरमा उसको डाइरेक्ट एउटा बच्चाले चुरोट नखाने, घरमा उसको कुनै परिवारले चुरोट खाइरहेको हुन्छ। त्यो बच्चाले, अब एउटा बच्चा भने मैले किनभने 2-3 वर्ष बच्चै भन्नु मन लागेर, किन त्यो घरमा बुवाले, उहाँको घरमा बुवाले हजुरआमाले उसको अगाडि चुरोट खाइदिनुहुन्छ।
हो। ए भनेपछि तपाईँको त्यो प्रत्यक्ष असर नै पर्ने नै भयो त उसले खा।
हो, परे नै भयो, झन् बढी असर गर्ने होला, किनकि उसको त फोक्सो त्यो अनुसारको दरिलो पनि भएको हुँदैन भने कमजोर फोक्सोले धुवाँ लियो क्या उसले, भने उसलाई झन् जोखिम, उसलाई झन् जोखिम हुने भयो।
ए भनेपछि एकदम जोखिम रहेछ नि त यहाँ त, होइन सर?
अनि हामीले के कुरा छ भने तपाईँले खाएको चुरोटले तपाईँलाई मात्रै क्यान्सर गराइरहनु भएको छैन कि तपाईँको घर परिवार तपाईँको बच्चालाई पनि क्यान्सर गराइरहनु भएको छ भन्ने कुरामा तपाईँले सजग हुनु पऱ्यो।
दर्शकवृन्द, यहाँलाई फेरि पनि हार्दिक स्वागत छ। ओबीको स्वास्थ्य विशेष कार्यक्रम लिएर यहाँहरू माझमा फेरि पनि उपस्थित भइसकेको छु म प्रेम देवान। नोबेल शिक्षण अस्पताल र ओबी मिडियाद्वारा प्रसारित कार्यक्रम स्वास्थ्य विशेष कार्यक्रममा आज हामी फोक्सो सम्बन्धी अथवा फोक्सोको क्यान्सर रोग सम्बन्धी कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो समय फोक्सोका क्यान्सरका बिरामीहरू दिन प्रतिदिन बढिरहेका छन् र यसको पछाडि के कारण हुन सक्छ र यसको उपचार विधिहरू के के हुन सक्छन् भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। र आज हामीसँग हुनुहुन्छ नोबेल शिक्षण अस्पताल अन्तर्गतको नोबेल क्यान्सर अस्पतालका क्यान्सर रोग विशेषज्ञ डा. प्रदिप भण्डारी। सर्वप्रथम त उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ सर।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
ठिकै छ,
के छ आज हामी अब अहिले यो पछिल्लो समय जस्तै यो अब भनौँ यो फोक्सोको बिरामीहरू अथवा क्यान्सरका रोग बिरामीहरू चाहिँ दिन प्रतिदिन बढिरहेका छन् होइन, यसको यो पछाडि चाहिँ के हुनसक्छ अलिकति हाम्रा दर्शकहरूले बुझ्ने भाषामा बताइदिनुहोस् न।
अब फोक्सोको क्यान्सर चाहिँ नेपालमा सबैभन्दा धेरै कमन क्यान्सर मध्येमा एउटा पर्छ। किन पर्छ भने यसको मुख्य कारण धुम्रपान हो। धुम्रपान हो अनि प्रदूषण, धुवाँ धुलोले गर्दाखेरि चाहिँ धेरै हुन्छ। अनि अर्को हाम्रो नेपालमा प्रमुख कार्य भनेको चाहिँ घरमा पकाउने चुलोका धुवाँहरूले, यसले गर्दा पनि ग्रामीण भेगमा चाहिँ अझै पनि चुलोमा बनाउने कारण भएको नि नेपालमा फोक्सोको क्यान्सर भयावह स्थितिमा छ।
भनेपछि मेनली समस्या भनेको तपाईँको यो धुवाँ, प्रदूषण।
हो, मुख्यतः चाहिँ फोक्सोको क्यान्सरको प्रमुख कारकता भनेको धुम्रपान, धुवाँ, होइन हाम्रो विकिरण विषादीयुक्त धुवाँ, होइन त्यसमा निकोटिनहरू हुन्छ होइन, त्यसमा टार भन्ने हुन्छ कि त्यसमा एउटा स्मोकिङमा पनि धेरै कुरा क्यान्सर गर्ने तत्त्वहरू हुन्छ होइन।
ए हजुर, हो।
त्यही कारणले गर्दा चाहिँ फोक्सो क्यान्सर चाहिँ धुम्रपान नै प्रमुख कारण हो।
पछिल्लो समयमा त के पनि छ भने नि सर, जस्तो अब यो ट्रेन्डै छ क्या युवाहरूमा, मेनली भनौँ अब हुक्का लगायत चाहिँ चुरोट होइन, स्मोकिङहरू, धुम्रपानहरू छ, यसले चाहिँ कतिको असर गरिरहेको हुन्छ?
अनि टोब्याको अथवा टोब्याको रिलेटेड प्रोडक्टहरू सबैले गर्दाखेरि नै फोक्सोको क्यान्सर धेरै नै हुने सम्भावना हुन्छ। अनि अब मान्छेहरूलाई भन्छ, कति मान्छेहरूलाई हामीले पनि सुनेका छौँ, फलाना मान्छेले अहिलेसम्म कहिले चुरोट खाएको थिएन अथवा स्मोकिङ गरेको थिएन, उसलाई पनि त क्यान्सर भएको छ, भनेपछि मलाई क्यान्सर हुन सक्ने सम्भावना हुँदैन भन्ने एउटा भ्रम छ।
हो हो,
त्यो चाहिँ रियालिटीमा त्यो होइन। होइन, क्यान्सरको फोक्सोको क्यान्सर पनि धेरै सब टाइपका हुन्छन् होइन।
ए हजुर,
चुरोट खानेलाई हुने क्यान्सर छुट्टै हुन्छ, चुरोट नखानेलाई क्यान्सर छुट्टै हुन्छ। यदि फोक्सोको क्यान्सर चुरोट नखान लाग्यो भने त्यसको निको हुने सम्भावना बढी हुन्छ, त्यसको प्रोग्नोसिस भन्छ क्या हाम्रो, प्रोग्नोसिस पनि राम्रो हुन्छ।
ओहो,
चुरोट खाने र नखानेलाई फोक्सोको क्यान्सर एउटै भए पनि फरक फरक रोग हो।
ए
फोक्सोको क्यान्सर पनि धेरै प्रजातिका हुन्छन्, तीमध्ये चुरोट खानेलाई छुट्टै फोक्सोको क्यान्सर लाग्ने हुन्छ, जसको प्रोग्नोसिस राम्रो नहुने हुन्छ, र नखाने छुट्टै फोक्सोको क्यान्सर लाग्ने हुन्छ। त्यसको सब टाइप भन्छ क्या, सब टाइपहरू फरक फरक हुन्छन्।
ए त्यो त यहाँले अहिले ठ्याक्कै भनिहाल्नुभयो, जस्तो फरक फरक प्रकारको चाहिँ अब यो फरक फरक हुन्छ भनिरहनु भएको छ होइन, जस्तो यो फोक्सोको क्यान्सर चाहिँ कस्ता कस्ता प्रकारको हुन्छ अलिकति बताइदिनुहोस् न सर।
नर्मली मोटामोटी फोक्सो क्यान्सर दुई प्रकारका हुन्छन्, एउटा स्मल सेल लङ कार्सिनोमा भन्ने हुन्छ होइन, अर्को नन स्मल सेल कार्सिनोमा भन्ने हुन्छ। दुई खालको हुन्छ मुख्यतया प्रभाजन। नन स्मल सेल सब टाइपहरू धेरै छन्। स्मल सेल लङ कार्सिनोमा चाहिँ चुरोट खानलाई मात्रै हुन्छ, यो चुरोट नखानलाई हुँदैन यो।
हजुर,
र यसको प्रोग्नोसिस एकदम नराम्रो छ। तपाईँको यो पत्ता लाग्दा पनि स्टेज 4 पत्ता लाग्ने, यसको उपचार पनि त्यति राम्रो नहुने र यसको प्रोग्नोसिस पनि त्यति राम्रो नहुने हुन्छ। Similarly non small cell carcinoma पनि एडिनो कार्सिनोमा चाहिँ चुरोट नखानेलाई बढी हुन्छ, यसको चाहिँ प्रोग्नोसिस पनि राम्रो हुने, यसको ट्रिटमेन्ट पनि राम्रो हुने त्यो खालको हुन्छ।
ओहो,
अनि चुरोट खानेलाई के छुट्टै खालको फोक्सो क्यान्सर हुन्छ, त्यसलाई स्मल सेल लङ कार्सिनोमा भन्ने हुन्छ, त्यो चाहिँ चुरोट खानेलाई मात्रै हुन्छ, चुरोट नखानेलाई स्मल सेल लङ कार्सिनोमा हुँदैन। हामी चाहिँ हाम्रो मेडिकल भाषामा के भन्छौँ भन्दाखेरि 20 प्याक इयर भन्छ कि, भनेको दिनको एक बट्टा चुरोट प्रत्येक दिन 20 वर्षसम्म खायो भने चाहिँ त्योभन्दा कम खानेलाई यो क्यान्सर हुँदैन होइन।
ए हजुर, ए हजुर,
क्यान्सर चाहिँ हुन्छ। स्मल सेल लङ क्यान्सर हुनलाई चाहिँ एटलिस्ट यो हुनुपर्छ। दिनको एक बट्टा चुरोट 20 वर्ष 20 प्याक इयर भन्छ, योभन्दा बढी भयो भने चाहिँ रिस्क फ्याक्टर हुन्छ। यो चाहिँ चुरोट, यो चाहिँ कोही मान्छे के हुन्छ भने 10-15 वर्षै चुरोट खान सुरु गरेका हुन्छन् कि पहिलाका बुढापाकाहरू होइन, अनि अहिले जेनेरेसन पनि आइसकेको छ, उसले 20-25 वर्षसम्म डेली चुरोट खाइरहेको हुन्छ, त्यस्तोलाई चाहिँ यो क्यान्सर हुने बढी सम्भावना हुन्छ।
हो। हो।
र त्यसो यसो प्रोग्नोसिस राम्रो हुँदैन। र अर्को जमात चुरोट नखाने जमात है, चुरोट नखाने जमात चाहिँ नन स्मल सेल लङ कार्सिनोमा बढी हुन्छ, यसमा पार्टिकुलरली एडिनोकार्सिनोमा बढी हुने हुन्छ होइन, यसमा एडिनोकार्सिनोमा बढी हुने हुन्छ।
ए हजुर हो।
यसको चाहिँ कम्प्लिट ट्रिटमेन्ट अरूभन्दा राम्रो छ।
जस्तो यसको लक्षणहरू हुन्छ नि, जस्तो प्रारम्भिक लक्षणहरू चाहिँ कस्तो खालको देखा पर्छ?
नर्मल्ली अब फोक्सो क्यान्सरको प्राथमिक फोक्सोको क्यान्सरका लक्षणको मध्य रूपमा चाहिँ प्रमुख कुरा चाहिँ खोकी नै हो।
ए हजुर।
दुब्लाउँदै जाने, खकारा रगतहरू देखिने होइन, असाधारण खोकीहरू लाग्ने, जति दबाई खायो भने खोकीहरू निको नहुने, सास फेर्न गाह्रो हुने, दुब्लाउँदै जाने, छाती दुख्ने, यिनी मुख्य कारणहरू हुन्।
ए अँ।
अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ फोक्सो क्यान्सरको लक्षण र टिबीको लक्षण सिमिलर हुन्छ होइन।
ए हजुर।
हाम्रोमा धेरै फोक्सो cancer late treatment, late diagnosis हुनुको मुख्य कारण चाहिँ लक्षण मिल्दैन। निमोनियाको लक्षण अथवा टिबीको लक्षण र क्यान्सरको लक्षण साधारणतया सिम्पल रूपमा एउटै एउटै खालका हुन्छन्। अब क्यान्सरका चिज चाहिँ अलि लामो समयसम्म होला, एक हप्ताको सिम्टम छ भने निमोनिया हुने सम्भावना बढी हुन्छ, त्यही सिम्टम एक महिनाको जति छ भने टिबीको लक्षण हुने सम्भावना हुन्छ, त्यही 3-4 महिनाको लक्षण छ भने चाहिँ क्यान्सरको हुने सम्भावना बढी हुन्छ।
हो हो।
त्यही भएर हामीले दिमागमा चाहिँ के राख्नु पऱ्यो भन्दाखेरि चाहिँ कसैको हामीले कुनै फिजिसियन अथवा कुनै चिकित्सकले चाहिँ निमोनिया भन्नुभएको छ, टिबी भन्नुभएको छ भने डाक्टर साहब मेरो कतै क्यान्सर त होइन भनेर यो क्वेसन चाहिँ उठाइदिनु पर्छ तपाईँहरूले पनि एकपल्ट।
हो। ए हजुर हजुर।
किनकि हरेक फोक्सो क्यान्सर रोग विशेषज्ञकोमा आइरहनु पर्छ भन्ने छैन डायग्नोसिस गर्नलाई। नर्मल्ली अब फिजिसियनहरूले पनि हेरिरहनु भएको हुन्छ टिबीहरू, किन टिबी फोक्सोको किनकि छातीको कुनै पनि समस्याले आयो भने सुरुमा त हामी फिजिसियनकोमै जान्छौँ होइन, उहाँहरूले एक्सरे गराउनुहुन्छ, एक्सरे गराएपछि खकारको जाँचहरू गराउनुहुन्छ र त्यो उहाँले सबै कुरा गर्नुहुन्छ। यो टाइममा चाहिँ के हुन्छ भने क्यान्सर त कतै छैन क्वेसन सोधिदिनु भयो भने एटलिस्ट एउटा सिटी स्क्यान एक्स्ट्रा जाँच हुन्छ, त्यो रोग पनि पत्ता लाग्ने हुन्छ।
हो।
टाइममै रोग पत्ता लाग्यो भने टाइममा निको हुने सम्भावना पनि प्रचुर मात्रामा हुन्छ।
जस्तो यो चाहिँ नि, जस्तो यो फोक्सो क्यान्सरहरू चाहिँ जस्तो प्रायः जसोमा जस्तो एउटा उमेरको नै हद होला होइन, जस्तो अब कुन चाहिँ उमेर समूहलाई चाहिँ बढी मात्रामा यो क्यान्सर चाहिँ देखा परिरहेको छ हजुरले अध्ययन गर्दाको अथवा अहिलेसम्म चाहिँ हजुरले यसको उपचार पनि गरिरहनु भएको छ, अहिलेसम्म हेर्दाखेरि यसो तथ्याङ्क हेर्दाखेरि चाहिँ कुन उमेर समूहमा देखिरहेको परिरहेको?
तथ्याङ्क हेर्दाखेरि चाहिँ यो इल्डरली एज भन्छ हाम्रोमा होइन, अब 50 वर्ष प्लस, किनकि यसमा स्मोकिङको लङ हिस्ट्री चाहिन्छ कि मैले 20-25 वर्षको स्मोकिङ हिस्ट्री भने अब 20-25 वर्षकै उमेरमा 20-25 वर्षको हिस्ट्री हुने कुरो त भएन होइन, त्यही भएर नर्मली 50 वर्ष पछाडि नै हुन्छ।
हजुर। हो।
तर हाम्रोमा नेपालको नयाँ भयावह स्थिति के आइरहेछ भने चाहिँ हामी 30-35 वर्ष पनि फोक्सो क्यान्सर भेटाउन थालिसक्यौँ होइन।
ए हजुर।
यो चाहिँ भयावह स्थिति हो। विदेशमा चाहिँ यस्तो हुँदैन, हाम्रोमा चाहिँ यो छ।
हो।
किन अब किन कारण भन्दा चाहिँ एउटा बच्चा त भान्सामा त त्यही बच्चा धुवामै हुर्किरहेको छ होइन।
ए हो हो
हामी इन्डाइरेक्ट रूपमा घरमा उसको डाइरेक्ट एउटा बच्चाले चुरोट नखाने, घरमा उसको कुनै परिवारले चुरोट खाइरहेको हुन्छ। त्यो बच्चाले अब एउटा बच्चा भने मैले किन म त 2-3 वर्ष बच्चै भन्नु मन लागेर, किन त्यो घरमा बुवाले, उहाँको घरमा बुवाले हजुरआमाले उसको अगाडि चुरोट खाइदिनुहुन्छ,
हो। ए भनेपछि तपाईँको त्यो प्रत्यक्ष असर नै पर्ने नै भयो त उसले खा।
हो परे नै भयो, झन् बढी असर गर्ने होला, किनकि उसको त फोक्सो त्यो अनुसारको दरिलो पनि भएको हुँदैन भने कमजोर फोक्सोले धुवा लियो क्या उसले, भने उसलाई झन् जोखिम, उसलाई झन् जोखिम हुने भयो।
ए अँ। ए भनेपछि एकदम जोखिम रहेछ नि त यहाँ त होइन सर? अँ।
अनि हामीले के कुरा छ भने तपाईँले खाएको चुरोटले तपाईँलाई मात्रै क्यान्सर गराइरहनु भएको छैन कि तपाईँको घर परिवार तपाईँको बच्चालाई पनि क्यान्सर गराइरहनु भएको छ भन्ने कुरामा तपाईँले सजग हुनु पऱ्यो।
यो धुम्रपान नगर्नेहरूलाई अथवा गर्नेहरू जस्तो हुन्छ नि, यसमा चाहिँ अब अघि तपाईँले पनि भन्नुभयो सुरुमा, अब मैले त धुम्रपानै गरेको छैन तर मलाई चाहिँ क्यान्सर लागिरहेछ होइन, यसको चाहिँ जस्तो यो जिस चाहिँ जस्तो के कारणले होला त हुन्छ नि यसको चाहिँ?
हो होइन, क्यान्सर होइन, यो मैले फोक्सो क्यान्सर मात्रै कुरा लिनँ, कुनै पनि क्यान्सर चाहिँ कस्तो हुन्छ, गाडी कुदे जस्तो हो। गाडी कहिले एक्सिडेन्ट हुन्छ भन्दाखेरि गाडी जम्मा दुईवटा कारणले एक्सिडेन्ट हुन्छ, कि उसको ब्रेक फेल हुनु पऱ्यो कि एसिलेटरले बढी जान्नु पऱ्यो।
हो। ए हजुर।
भने त्यो दुइटा भनेको हाम्रो के हुन्छ भने प्रोटो अन्कोजिन र ट्युमर सप्रेसर जिन भन्ने हुन्छ। दुइटाको कम्बिनेसनले गर्दा के हुन्छ हाम्रो भन्दाखेरि चाहिँ हाम्रो हरेक सेलको ब्यालेन्स चेक एन्ड ब्यालेन्स भइरहेको हुन्छ कि होइन, कि ब्रेकले काम गर्न छोड्नु पऱ्यो कि एसिलेटर बिग्रिनु पऱ्यो, दुइटा कारणले एक्सिडेन्ट भन्ने जस्तै हाम्रोमा चाहिँ कि प्रोटो अन्कोजिनले बढी सेल प्रोडक्सन गर्नु पऱ्यो कि ट्युमर सेल प्रोडक्सन जिनले चाहिने सेलहरू मार्न छोड्नु पऱ्यो।
ए हजुर सर।
यो दुइटाको कम्बिनेसनले भइसकेपछि हाम्रो बिग्रिने हुन्छ। र स्मोकिङले पनि यही च्यानललाई ह्याम्पर गर्ने हो होइन।
ए हजुर सर।
यो स्मोकिङले गर्छ, अर्को जेनेटिक कारणले पनि हुन्छ, अरू कुनै कारणले गर्दा यो चेन हाम्रो म्युटेसन भन्छ क्या, या नर्मल जिन म्युटेसन भयो भने यो चेन ब्रेक हुन्छ, यो चेन ब्रेक भएपछि हाम्रो सेलहरू अनियन्त्रित रूपले बढ्न थाल्छ र त्यसलाई नै हामी के भन्छौँ, क्यान्सर भन्ने हुन्छौँ।
हो।
यही लागु फोक्सो क्यान्सरमा पनि हुन्छ।
यसलाई चाहिँ अब हामी अब रोकथामको विधितिर जाउँ न होइन। यसलाई चाहिँ अब यस्तो यो होइन फोक्सो क्यान्सर हुन नदिनको लागि चाहिँ हामीले यसको रोकथामको लागि चाहिँ के गर्न सकिन्छ होला त?
फोक्सोको क्यान्सर चाहिँ यस्तो हो कि तपाईँ चुरोट मात्रै छोड्नु भने तपाईँलाई 50% रिस्क त्यसै कम भयो।
चुरोट, धुम्रपान मेनली।
चुरोट एउटा एउटा त्यो चुरोट खाइरहनु भएको थियो, तपाईँले भोलिदेखि स्मोकिङ क्विट गर्नु भने नेक्स्ट 5 इयर्समा तपाईँलाई 50% रिस्क त्यसै कम भयो। 15 वर्षमा तपाईँलाई 100% रिस्क कम भयो भन्छ क्या हामी। जस्तो तपाईँ चुरोट खाने मान्छे र नखाने मान्छेलाई यदि चुरोट छोडेको 15 वर्षमा सेम रिस्क फ्याक्टर हो, अनि एउटै रिस्क फ्याक्टर हुन्छ। त्यो तपाईँले मुख्यतः फोक्सो क्यान्सरको मुख्य प्रमुख कारण पनि धुम्रपान हो।
धुम्रपान छोड्नु पर्यो पहिलो कुरो।
मेन प्रमुख कुरा धुम्रपान छोड्नु पऱ्यो। र अर्को चाहिँ अब हाम्रो नियमित कुराहरू गर्नु पऱ्यो, सरसफाइमा ध्यान दिनु पऱ्यो होइन, व्यायाम गर्ने, पानी खाने, ताजा स्वच्छ फलफुलहरू खाने, यी त सबै नर्मल्ली नै हाम्रो हेल्दी लाइफस्टाइल जिउनु पऱ्यो,
भनेपछि प्रदूषणबाट हामी उन्मुक्ति हुनु पर्यो भन्न खोजेको मैले भन्नु खोजेको त, हजुरले भन्नु खोजेको।
बस्नु पऱ्यो। हजुर हजुर,
जस्तो अब सडकमा हिँड्दाखेरि अब धुलामे सडक हुन्छन् होइन, जस्तो अब यहाँ त अब ठुल्ठुला फ्याक्ट्रीहरू, उद्योग कारखानाहरू छन्, त्यहाँबाट आउने धुवाहरूले चाहिँ यसले चाहिँ कतिको असर पर्छ?
यसले पनि धेरै असर गर्छ। जुन वातावरण आउने प्रदूषणले चुरोटले भन्दा बढी बढी असर गर्छ। अब विराटनगरको डाटा एक्ज्याक्ट आइसकेको छैन होइन, काठमाडौँको डाटा आउनु थालिसकेको छ। काठमाडौँमा त दिनभरि घुम्नु र एक बट्टा चुरोट खानु बराबर भन्छ अहिले।
भनेपछि त्यो चाहिँ त्यहाँको बढी मात्रा चाप तपाईँको यो सवारी साधनको धुवाले हो।
हो, तपाईँ चुरोट धुवा हो, धुवाले हो। कस्तो भने तपाईँ दिनभरि चुरोट खान्न भन्नुहुन्छ, तर तपाईँ दिनभरि काठमाडौँ एक चक्कर लाउनु भनेको एक बट्टा चुरोट खानु सर हो। अच्छा, विराटनगर हाल्नु पनि त्यही हुन थालिसक्यो। अब एक बट्टा त अलिक नहोला, आधी बट्टा त भइसक्यो विराटनगर।
ए हजुर,
एक्ज्याक्ट डाटा त हामीसँग छैन होइन, तर विदेशमा पनि अब नयाँ नयाँ बाटोहरू बन्ने, अन्डर कन्स्ट्रक्सन धेरै छन्, हाम्रोमा फ्याक्ट्रीहरू बढी छ होइन। त्यो ठाउँमा भर्सक कम जाने, जानै पर्ने अवस्था मास्कहरू लाउने गर्नु भने धेरै कुराको बच्न सकिन्छ।
हो, हजुर। ठ्याक्क मैले यही नै रोकेँ। जस्तो तपाईँलाई जस्तो कहिलेकाहीँ जस्तो अब हामी दिनभरि हामी काममा व्यस्त हुन्छौँ, सडक बाहिर फिल्डमा जान्छौँ, जस्तो फिल्डमा गइराख्दाखेरि चाहिँ तपाईँको हामी जब बेलुका पुग्छौँ घरमा पुगेपछि तपाईँको चाहिँ अब हाम्रो जुन दिनभरिको त्यो धुवाँ धुलोहरूले गर्दाखेरि चाहिँ जब हामी मुखहरू धुन जान्छौँ त्यहाँ गएपछि चाहिँ तपाईँको अब हामीले खकार फ्याल्दाखेरि अथवा त्यहाँ चाहिँ धेरै कणहरू क्या धुल्लामै देखिन्छ क्या।
त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ हाम्रोमा शरीरमा डिफेन्स मेकानिजम हुन्छ कि, जस्तै हाम्रो शरीरले पनि भर्सक फोक्सोमा केही कुरा नपरोस् भनेर नाकमा आएको जालीहरूले चाहिँ फिल्टर गर्छ, तर मुखमा चाहिँ त्यो फिल्टर गर्ने सिस्टम हुँदैन। तर यस्तो ठाउँमा हामीले भर्सक नाकले सास फेर्नुपर्छ।
ए
नाक किनकि नाकमा चाहिँ हाम्रो त्यो फिल्टर सिस्टम हुन्छ कि, अन्त नाकले चाहिँ नाकमा त्यो कालो कुराहरू नाकमा अड्किन्छ, फोक्सोमा जान पाउँदैन, नोस्ट्रिलले फिल्टर गरेर राख्छ। त्यो यो पनि एउटा त्यति राम्रो उपाय त होइन, तर पनि डेली रुटमा एकदम राम्रो काम लाग्छ। तर यसो एकदम प्रदूषित ठाउँमा भर्सक त्यसले मुखले सास फेर्ने होइन, नाकले सास फेर्नु गर्नु भयो भने चाहिँ धेरै कुरा फोक्सोमा बच्न सकिन्छ।
ए जस्तो अब यसलाई चाहिँ अलिकति घटाउनको लागि नि, जस्तो अब यो फोक्सोको रोगहरूलाई अलिक कम गर्नको लागि चाहिँ हाम्रो जीवनशैलीमा परिवर्तन गर्नु कतिको आवश्यक छ?
एउटा धेरै नै जीवनशैलीमा पनि धेरै नै आवश्यकता छ होइन। अब यसमा चाहिँ के भन्छ भने अब आजभोलि नेपालमा त्यति धेरै सिस्टम लागू भएको छैन, बाहिर चाहिँ स्क्रिनिङ सिस्टम छ कि होइन, लो डोज सिटी स्क्यान गर्ने भन्छ उनीहरूले होइन। कुनै क्यान्सरको तपाईँलाई फोक्सो क्यान्सरको शङ्का लागेको छ भने हुन सक्ने लक्षण तपाईँलाई मिल्छ भने तपाईँहरूले आफै पनि गएर चाहिँ बाहिरतिर चाहिँ एउटा सिटी स्क्यान मात्रै गर्नुभयो भने पनि धेरै कुरा लो डोज सिटी स्क्यान गर्ने चलन छ।
ए हजुर,
त्यो भने उनीहरूको अर्ली स्टेजमा पहिलो चरणमै पत्ता लाग्ने हुन्छ, त्यो निको हुने सम्भावना पनि बढी हुन्छ।
ए हजुर,
हाम्रो नेपालमा यो अलिकति सुरु लागू भइसकेको छैन, तर हामीले एटलिस्ट के गर्न सकिन्छ भन्दा चाहिँ हामीले साधारण कुराहरू सिम्पल धेरै पनि गर्नु पर्दैन। अहिले त नेपालको जुनै पनि साधारण स्वास्थ्य चौकीहरू नै एभाइलेबल छ। एटलिस्ट वर्षमा एउटा रगतको जाँच होइन, खकारको जाँच, सिम्पल छातीको एउटा एक्सरे गर्दा पनि धेरै कुरामा तपाईँले क्यान्सरै पत्ता लागिहाल्छ भन्ने अवस्थामा छुइनँ म, तर मेरो फोक्सो ठिक छ कि छैन पत्ता लगाउन सक्नुहुन्छ।
हो हो, बेला बेलामा चेक जाँच गरिरहनु भने होइन त?
हो, एटलिस्ट वर्षको त म एउटा छातीको एक्सरे मात्रै गर्नुभयो भने पनि फोक्सो ठिक छ छैन, हो फोक्सोमा त्यहाँ खराबी देखेर म क्यान्सरै पत्ता लाग्छ भन्ने पक्ष चाहिँ छुइनँ होइन।
हो।
क्यान्सर पत्ता धेरै जाँचहरू गर्नुपर्ने हुन्छ, तर मेरो फोक्सो ठिक छ छैन चाहिँ पत्ता लगाउन सक्नुहुन्छ तपाईँले।
जस्तै अहिले हजुरले भनि नै सक्नुभयो यसका विकल्प कुराहरू चाहिँ होइन, जस्तो अब हामीले बेला बेलामा चाहिँ होइन अब आफ्नो अब फोक्सो लगायत होइन खकारहरू लगायत ब्लडहरू चाहिँ हामीले चेक गरिराख्नुपर्ने यो एकदम राम्रो सुझाव पनि पाउनु भएको छ।
हो
जस्तो यो अर्को कुरो नि सर, जस्तो यो किमोथेरापी अथवा रेडियोथेरापी जुन सर्जरी मध्ये हुन्छ नि, यसको नि एउटा अवस्था अथवा यसको विधि उपयुक्त भनिँदो रहेछ। यो चाहिँ के खालको, यो चाहिँ जब क्यान्सर लागिसकेपछिको चरण हो यो चाहिँ?
हो, कस्तो क्यान्सरको कस्तो हरेक क्यान्सर के हुन्छ हामी स्टेज भन्छ होइन। क्यान्सर पहिलो स्टेज, दोस्रो स्टेज, तेस्रो स्टेज, चौथो स्टेज, नर्मली चारवटा स्टेजका हुन्छन्। अब पहिलो स्टेज के भनेको भने चाहिँ साधारण ट्युमर होइन, सामान्य कुनै कुनै भागमा त्यही भागमा मात्रै भएको, जस्तै फोक्सोको कुनै छ भने कुनै मात्रै लेस देन 3 सेन्टिमिटर र सानो ट्युमरलाई चाहिँ हामी स्टेज 1 भन्छौँ। स्टेज 2 भनेको त्यो अलिक ठुलो, स्टेज तेस्रो भनेको त्यो ठुलो ट्युमर वरिपरिको लिम्फ नोड भन्छ कि ग्रन्थीहरूसँग पुगेकोलाई स्टेज 3 भन्यो, त्योदेखि बाहिर पुगेलाई स्टेज 4 भन्यो।
ए हो।
अब स्टेज 1 को चाहिँ के भन्छ, सानो भएको कारणले गर्दाखेरि चाहिँ यदि अपरेसन गरेर फाल्न मिल्नेछ भने अपरेसन गरेर फाल्नुपर्छ। सानो यदि स्टेज 1 को ट्युमर छ, अब फोक्सोको अपरेसन गर्न अलिक जटिल हुन्छ होइन। यस्तो अवस्थामा चाहिँ हामीले अपरेसन गर्न, फोक्सोको अपरेसन गर्न जटिल हुन्छ होइन।
ए फोक्सोको चाहिँ जटिल हो सर? अरू फोक्सो जस्तो अब मुटुको क्यान्सर होइन, अर्को अब ब्लड क्यान्सरहरू भन्छ होइन।
अरू होइन, पेटको क्यान्सर कस्तो भन्छ, पेटको चाहिँ आन्द्रा इक्जाम्पल, आन्द्रा क्यान्सर इक्जाम्पल, अब आन्द्रा क्यान्सर भने आन्द्रा काटेर फाल्यो कुरै सक्यो। अब फोक्सोको त पुरै काटेर फाल्न अलिक गाह्रो हुन्छ, हावाहरू भर्ने ब्लिडिङ गर्ने सम्भावना बढी हुन्छ होइन।
ए
यसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अहिले नेपालमा पहिलोपल्ट हामी नोबेल क्यान्सर हस्पिटलले के चाहिँ हामीले नेपालमा ल्याएको छौँ भन्दाखेरि चाहिँ अहिले चाहिँ फोक्सोको क्यान्सरलाई यदि अर्ली स्टेजको छ भने चाहिँ अपरेसन नगरिकन विकिरणले चाहिँ त्यसलाई हामी तिनीहरू निर्मूल पार्न सक्छौँ।
हजुर।
त्यसलाई अहिले एसआरएस एसबिआरटी भन्ने हुन्छ होइन। त्यो हाई डोज रेडिएसन थेरापी त्यो ठाउँमा दिएर त्यसलाई हामी त्यहीँ निर्मूल पार्न सक्छौँ। यो नेपालमा सम्भवतः नेपालमा यो पहिलोपल्ट हामीले नोबेल क्यान्सर अस्पतालमा सुरु भएको छ।
यो त अब राम्रो कुरो हो हाम्रो लागि होइन, अथवा प्रदेशवासीको लागि, हाम्रो ठाउँको लागि होइन, खुसी लाग्यो सर होइन।
यसमा स्टेज 2 को चाहिँ के हुन्छ भन्दा चाहिँ स्टेज 2 को चाहिँ अब ठुलो ट्युमर अलिक ठुलो भएको बेला चाहिँ अपरेसन गऱ्यो अथवा एसबिआरटी गरेर त्योभन्दा अरूतिर फैलेको कारणले चाहिँ किमोथेरापीको आवश्यकता पर्छ होइन।
ए हो।
स्टेज 2मा चाहिँ किमोथेरापीको आवश्यकता पर्छ। अब स्टेज 3मा चाहिँ के हुन्छ भने स्टेज 3मा चाहिँ पहिलो किमोथेरापी गर्ने र डाउन स्टेजिङ गर्ने हुन्छ त्यसलाई कि किमोथेरापी ठुलो ट्युमर छ, गिर्खा पनि छ भने ठुलो ट्युमर छ यसमा चाहिँ होइन, किमोथेरापी गरेर सानो बनाउने, सानो बनाएपछि कि रेडिएसन गर्नु पऱ्यो कि अपरेसन गर्नु पऱ्यो। यसैले पहिलो दोस्रो तेस्रो स्टेजमा फोक्सो क्यान्सर हामीले ठिक पार्न सक्छौँ, पूर्ण रूपमा निको हुन्छ। तर हाम्रो विडम्बना कहाँ छ भन्दाखेरि धेरै मान्छेले भन्नुहुन्छ क्यान्सर लागेको चाहिँ हुँदैन चाहिँ, हाम्रो विडम्बना चाहिँ हाम्रो चाहिँ 80% बिरामी चाहिँ स्टेज 4मा आउनुहुन्छ।
हो, यो कारण नि सर म आफै पनि एउटा पीडित हो। मेरो परिवारमा पनि मैले यो फोर्थ स्टेपको मात्रै जब मैले थाहा पाइयो होइन, यो अब यो फोर्थ स्टेपको आउनलाई हुन्छ नि, थाहा पाउनको लागि अगाडि नै फर्स्ट स्टेपदेखि नै थाहा पाउनु पऱ्यो नि त जनताले त, बिरामी पीडितले त हो। अब हजुर योसँग विशेषज्ञ पनि हुनुहुन्छ होइन, यसलाई हामी फोर्थ स्टेजसम्म आउन नदिनको लागि अगाडि नै थाहा पाउनको लागि चाहिँ के सल्लाह दिन चाहनुहुन्छ तपाईँ?
होइन, यस्तो कस्तो हुन्छ भने फोक्सो क्यान्सरको मुख्यतः लक्षण आउनु भनेको स्टेज 4मै हो होइन। स्टेज 4मा लक्षण भनेको तपाईँलाई जुन लक्षण तपाईँ अस्पतालसम्म डोर्याउँछ त्यो आउने स्टेज 4मै हो।
ए हजुर।
अब स्टेज 4का लक्षण साधारण लक्षणहरू हुन्छन् कि जुन तपाईँ नेग्लेक्ट गरिदिनुहुन्छ। जस्तो इक्जाम्पल लिएँ मैले, कस्तो फोक्सो क्यान्सर पनि तपाईँलाई बारम्बार सुक्खा खोकी लागिरहेछ 5-6 महिनादेखि, एउटा दबाई खानुहुन्छ, एक हप्ता फेरि ठिक हुन्छ, फेरि दोहोरिन्छ। अब तपाईँको वेट घट्दैछ लास्ट 6 मन्थ हुन्छ, अनि महिना एक दुईपटक खकार रगत देखिएको छ, तपाईँ ट्याब्लेट खानुहुन्छ ठिक भयो, तपाईँ छोडिदिनु भयो, त्यसलाई केही पनि गर्नुभयो, तपाईँ 6-7 महिना नेग्लेक्ट गर्नुभयो र तपाईँको यो समस्या फेरि दोहोरियो अनि तपाईँ फेरि त्यसपछि फेरि अस्पताल जानुहुन्छ कि।
ओहो। ए हजुर।
भने यो सुरुवाती चरणमै सबै कुराको ल मेरो खकारा किन रगत आयो त, म किन दोब्लाएँ त, मेरो खोकीको कारण के कारणले भन्दाखेरि तपाईँ यसरी खुन थाल्नुभयो भने चाहिँ पत्ता लाग्छ।
हो। हो। ए हजुर।
होइन त खोकीले रगत तपाईँ थलै पर्ने अवस्थाबाट अस्पताल जानुभयो भने चाहिँ त्यो स्टेज 4 पुगिसकेको हुन्छ। भनेपछि हामीले नर्मल्ली क्यान्सरका लक्षणहरू चाहिँ कस्तो जटिल छ क्या, जटिल कस्तो हुन्छ भने एक्ज्याक्ट यही हो लक्षण भनेको चाहिँ हुँदैन। यसको लागि चाहिँ हामीलाई झुक्याइदिन्छ, साधारण लक्षण झुक्याइदिन्छ।
ए हजुर।
त्यो हाम्रो चाहिँ हामीले नोटिस गरेका कुनै असाधारण सिम्टम्स देखियो, तपाईँलाई अस्वाभाविक सोच, कुनै पनि अस्वाभाविक सोच ल्यायो भने चाहिँ एकपटक चाहिँ अस्पताल गएर मलाई यो अस्वाभाविक सोच देखिएको छ, कतै क्यान्सर त होइन भने यो प्रश्न तपाईँको फिजिसियनलाई गरिदिनु भयो भने उहाँले वर्कअप गर्नुहुन्छ।
हो। हो। हजुर।
यति मात्र गर्दा पनि तपाईँको फोक्सो क्यान्सर हामी पहिलो दोस्रो तेस्रो चरणमा पत्ता ठुलो मद्दत गर्छ।
त त्यसको उपचार विधिहरू अलिकति महँगो छ भन्छ होइन नेपालमा, के छ यसलाई अलिकति अब राज्यले हुन त अब स्वास्थ्य बिमाबाट पनि एउटा सायद यसको लागि सुविधा दिएको होला होइन, के छ त्यसको उपचार विधि कतिको महँगो छ त यो?
होइन, राज्यले क्यान्सरको लागि नगरेको नि धेरै कुरा गरेको छ होइन। हामीले प्रदेश नम्बर 1मा पनि राज्य नेपाल सङ्घीय सरकार अन्तर्गतको 1 लाखको व्युत्पन्न हाम्रोमा यहीँ एभाइलेबल छ र कृषि प्रदेशले चाहिँ अहिले 1 लाखसम्मको उहाँले बिल पनि भरपाई गर्नुहुन्छ र स्थानीय गाउँपालिकाबाट महिनाको 5,000 भत्ता दिने पनि छ अहिले। र कुनै कुनै गाउँपालिकाहरूले 50-60 हजार आफ्नो दक्ष अनुसारको 50-60 हजारसम्मको उहाँहरूले निःशुल्क पनि गर्नुभएको नगरपालिका अनुसार फरक फरक छ।
ए हजुर।
तर कस्तो भने यति मात्रले पुगेन होइन।
हजुर।
क्यान्सरको कस्तो हुन्छ भन्दा चाहिँ लामो समयसम्म उपचार हुन्छ। जस्तो अरू रोग चाहिँ इक्जाम्पलले मैले पित्तथलीको ढुङ्गाको इक्जाम्पल अपरेसन गरेर सकियो, वान टाइम खर्च भयो। यसको चाहिँ के भने किमोथेरापी पनि गर्नु पऱ्यो, रेडिएसन गर्नु पऱ्यो, सर्जरी गर्नु पऱ्यो।
हजुर।
यसको चाहिँ उपचार प्रक्रिया लामो हुने कारणले खर्च यसको अब 5-6 महिना जतिको यसको उपचार टाइम हुन्छ। त्यसको लागि यसको टाइम बढी भएको कारणले चाहिँ खर्चिलो देखिएको हो यो। अनि यसको फेरि यसमा प्रयोग हुने पद्धतिहरू पनि एकदम महँगा छन्। जस्तै एक्जाम्पल मैले किमोथेरापीको, अब किमोथेरापी नेपालमा बन्दैन, हामीले इम्पोर्ट गर्ने हो होइन।
त्यो त अहिले ए हजुर।
ए तपाईँले हाम्रोमा ल्याएर महँगो भने जहाँ पनि दबाईको रेट त एउटै पर्ने हुन्छ होइन।
हो
अब त्यो दबाई नै महँगो छ कि दबाई हामीले बनाउन सक्दैनौँ, हामीले बाहिर इम्पोर्ट गऱ्यौँ, ती दबाईहरू नै अब महँगा छन्, एउटा कुरा त्यो भयो। अर्को रेडिएसन कुरा, रेडिएसनको मेसिन आफै पनि महँगो हुन्छ होइन।
हो।
अन्त यसमा मेन पावर पनि धेरै युटिलाइज, धेरै मेन पावर पनि आवश्यक पर्ने हुन्छ। एउटा रेडिएसन गर्नलाई एकपटक गरेर पुग्दैन, यो पनि 15 देखि 20 पटकसम्म गर्नुपर्ने हुन्छ। यसको पनि लामो ड्युरेसन हुन्छ। त्यहाँदेखि प्रत्येक फ्र्याक्सनको तपाईँ जोड्ने हो भने त सस्तै पर्ने हुन्छ, तर तपाईँ सबै एकपल्ट गोलमोटल सबै पैसा जोड्नु हो भने त महँगो पर्ने हुन्छ, यो स्वाभाविक पनि हो। र यसको अपरेसन पनि अब जहाँ पाए त यसको अपरेसन हुँदैन, यो सेटअप पनि त्यो अनुसारको चाहियो। सबै कुराले गर्दाखेरि चाहिँ महँगो परेकै हो।
अहिले यो नोबेल अस्पतालमा नि, जस्तो अब नोबेल क्यान्सर अस्पतालमा चाहिँ अब तपाईँहरूले अघि पनि अलिकति छोटो हजुरले भन्नुभयो छोटो होइन, नयाँ प्रविधिहरू जस्तो यो क्यान्सरकै उपचारको लागि चाहिँ नयाँ प्रविधिहरू के के ल्याउनु भएको छ अहिले चाहिँ?
अहिले हाम्रोमा चाहिँ यो अमेरिकन कम्पनी भेरियनको एज नामक एउटा रेडिएसन मेसिन छ हाम्रोमा होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ सानसानो ट्युमरहरूलाई, होइन, जस्तो फोक्सोको ट्युमर भयो, ब्रेनको ट्युमर भयो, बिना चिरफार त्यहीँ गएर चाहिँ निर्मूल गर्न सकिन्छ।
ए हजुर,
यो नेपालमा सम्भवतः पहिलोपल्ट हामीले भित्राएका हौँ। र यसले चाहिँ शरीरको जुनै पनि भागमा आवश्यक रेडिएसन सबै रोगमा आवश्यक पर्छ भन्ने छैन होइन। आवश्यक पर्ने बेला नेपालको सबसे राम्रो रेडिएसन मेसिन अहिले हामीसँग छ। यहाँ चाहिँ हाइपर आर, एचडिएमएलसी र 60 कज, यो तिनटै भएको चाहिँ अधिकतम प्रविधि हाम्रो नेपालमा हामीले भित्राएका हौँ।
केही छ अन्तमा अब हजुर यो विषय चाहिँ अब हजुरले चाहिँ होइन यो प्रश्न गरिदिएको भए चाहिँ हुन्थ्यो हाम्रो भाइले भन्ने खालको केही छ त्यस्तो क्यान्सर यो फोक्सो सम्बन्धी?
होइन, अब फोक्सोको क्यान्सर चाहिँ कस्तो छ भने जनमानसमा एउटा कुरा चाहिँ हामीले जति बुझाए पनि बुझाउन सकेनौँ कि क्वेसन कहाँ आउँछ भने स्मोकिङ र नन स्मोकिङको हो।
हजुर, हो
जसले जहिले पनि कम्पेयर गर्दा के भन्नु छ भने नन स्मोकरलाई पनि त लागेको छ।
हो त,
उहाँ हाम्रो डाँडा घरे साइला अथवा पल्लो घरको माइलालाई त जन्मेदेखि चुरोट खाएको अहिलेसम्म त हिँडिरहेको छ, उसलाई त केही भएको छैन भन्ने इक्जाम्पल दिनुहुन्छ कि होइन।
हो
स्मोकिङ मात्रले पनि क्यान्सर गराउँदैन, स्मोकिङ सहित ओदर फ्याक्टर भन्छ नि हामी, ओह्रालो लागेको मृगलाई केले हिर्काउँछ भने जस्तो कि तल तपाईँको रोग लाग्न थाल्यो, तपाईँलाई एकदम चुरोट पनि त्यहीँ आउँछ, सुगर पनि त्यहीँ आउँछ, प्रेसर पनि त्यहीँ आउँछ, सबै कुराले खेद्छ कि एकदम यसमा यस्तै हुन्छ। अनि स्मोकिङले मात्रै मात्रै क्यान्सर गर्ने होइन, यसमा अरू कुराले पनि तपाईँको चेन्ज हुन्छ, जेनेटिक म्युटेसन आउन थाल्छ होइन, त्यसले तपाईँलाई क्यान्सर हुने सम्भावना बढी हुन्छ। त्यही भएर यति कुरा बुझ्नु पऱ्यो कि चुरोट खानुभयो भने तपाईँलाई क्यान्सर ढिलो चाँडो हुन्छ हुन्छ, यति कुरा दिमाग राख्नु भने तपाईँले। र अर्को मुख्य कुरा राख्नुपर्ने कुरा चाहिँ तपाईँले चुरोट खाएको क्यान्सर तपाईँलाई क्यान्सर नभए तापनि तपाईँको घर परिवारमा चाहिँ हुनसक्छ। र क्यान्सर चाहिँ यस्तो रोग हो कि क्यान्सर चाहिँ मात्र यस्तो रोग हो जुन तपाईँ मात्रै बिरामी हुनुहुन्न क्या, तपाईँको परिवार बिरामी हुन्छ होइन।
हो।
किनभने त एउटा वर्किङ मेन पावरलाई क्यान्सर लागिसकेपछि होल परिवारै तपाईँलाई क्यान्सर लागेको जस्तो हुन्छ।
जस्तो अहिले अर्को नि, जस्तो यो पछिल्लो समयमा चाहिँ जस्तो यो युवाहरूमा चाहिँ तपाईँको चाहिँ हुक्का तान्ने एकदमै यो ट्रेन्ड छ क्या, हुक्का जस्तो अहिले जहीँ पनि होटल रेस्टुरेन्टमा भेटिन्छ। अहिलेको भर्खरै अब 15-16 वर्षदेखि क्या किशोर अवस्थाले नै सुरु गर्छन् होइन, खाएको देखिन्छ क्या। त्यहाँ चाहिँ तपाईँको कस्तो हुन्छ भने हुक्का तान्छ, हुक्का ताने धुवाँ चाहिँ त्यसले सबै फ्याल्दियो क्या, त्यहाँ भएभरि उडाउँदैन क्या धुवाँ। त्यो धुवाँले चाहिँ कतिको असर गर्छ त्यो छेउकोमा?
एकदम धेरै असर गर्छ, त्यो धुवाले पनि एकदम धेरै असर गर्ने हुन्छ होइन। अब हाम्रो नि अहिलेको ट्रेन्डमा चाहिँ अब हामी अहिले विश्वमा पनि हामी स्मोकिङ एकदम धेरै गर्ने कन्ट्रीमै पर्छौँ होइन। हाम्रो लगभग 15% हाम्रो युवाहरूले नेपालमा स्मोकिङ गर्नुहुन्छ होइन। अब पहिला पहिला चाहिँ के हुन्थ्यो भने पहिला पहिलाको अहिले ट्रेन्ड अलिक फरक छ कि पहिला पहिला मान्छे थाहा नपाएर स्मोकिङ गर्थे, ए थाहा पाइ थाहा पाइ गर्ने स्मोकिङ गर्ने मान्छे जन्ममा धेरै भयो।
हो
यो भनेको विकराल अवस्था हो। अहिलेको युवाहरूलाई लाग्छ मलाई सबैलाई थाहा छ हुक्काले चुरोटले स्मोकिङले क्यान्सर गराउँछ। पहिलाका हाम्रा बुढापाकाहरूलाई यो कुरा थाहा थिएन। भारी बोक्दाखेरि थकान महसुस, थकान कम हुन्छ भन्ने, कोठामा जाँदाखेरि चुरोट दिए चुरोट खान सिकियो भन्ने हिसाबले उहाँहरू कुरा गर्नु, उहाँलाई थाहै नभएको। तर अहिलेको जनमानसमा त अहिलेको युवाहरूलाई सबै कुरा थाहा छ, थाहा पाइ पाइ पनि गरिरहनु भएको छ। उहाँलाई सबै तपाईँलाई लाग्छ हुक्का खाने जब लागेर सोध्नुहोस् सबैले भन्छ यसलाई क्यान्सर हुन्छ भनेर, तर उसले खाइरहेको छ। यो विडम्बना हो। यो रोक्नलाई चाहिँ ठुलै कुरा गर्नुपर्ने हुन्छ हामीले। यसको लागि के गर्न सकिन्छ भन्दा रोल मोडल, जस्तै उहाँलाई यस्तो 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 के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले पनि अलिकति कमजोर गरेर जस्तै अनि त्यो युवा जमानालाई हामीले क्यान्सर लागेको बिरामी देखाउने होइन, अब जनचेतनाको कार्यक्रम गर्ने, यसरी गऱ्यो भने निर्मूलन गर्न सजिलो हुन्छ होइन।
हो, जनचेतना। के छ त अब हाम्रो अन्तमा होइन हाम्रा दर्शकहरूलाई हजुरको केही अर्थ सुझावहरू हुन्छ नि त, जस्तो यो सम्बन्धी फोक्सो सम्बन्धी चाहिँ होइन, अन्तमा केही सुझावहरू छ भने?
ठिकै। भर्सक फोक्सो क्यान्सर कसैलाई नलागोस्।
हुनु पर्यो। यदि लागिहाल्यो भने हामी तपाईँ समयमा उपचार गर्ने यो रोग निको हुन सक्ने हुन्छ। त्यही भएर यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यदि फोक्सोमा कुनै पनि समस्या छ, तपाईँलाई बारम्बार खोकी लागिरहेको छ, खगार रगत देखिरहनु भएको छ, दुब्लाउन जानुभएको छ भने चाहिँ एकपल्ट तपाईँको फिजिसियन अथवा जसलाई हो भने क्यान्सर रोग विशेषज्ञ आइरहनुपर्छ भन्ने छैन होइन। फिजिसियनलाई कतै मेरो रोग त क्यान्सर त होइन भन्ने क्वेसन मात्रै गरिदिनु भयो भने तपाईँको धेरै कुरा निर्भर त्यहीँबाट हुन्छ। उहाँ डाक्टर साहबहरूले आफैको जाँचहरू गरिदिनुहुन्छ अथवा नभए उहाँको त्यो ठाउँमा जाँच भयो भने जाँच भएको ठाउँमा पठाइदिनुहुन्छ होइन। अहिलेको जमानामा सिटी स्क्यान ल सबै ठाउँमा पुगिसकेको छ। एउटा सिम्पल सिटी स्क्यान गर्दाखेरि मात्रै पनि तपाईँको धेरै कुरा पत्ता लाग्ने हुन्छ होइन। सिटी स्क्यान मात्रै गरेर मात्रै रोग पत्ता लाग्ने पुग्छ भन्ने त हुन्न, यसलाई बायोप्सीहरू पनि गर्नुपर्ने हुन्छ। तर तपाईँको फोक्सोको कुरा धेरै कुरा चाहिँ एउटा सिम्पल सिटी स्क्यान गर्नु धेरै कुरा थाहा हुने हुन्छ। ल धन्यवाद, ल
हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। आज यो फोक्सो सम्बन्धी जनचेतनामूलक लगायत चाहिँ विभिन्न यहाँ हाम्रो आफ्नो अनुभव कुराहरू पनि सेयर गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामी अर्को कार्यक्रममा भेट्नेछौँ। हस्, धन्यवाद।
हस् हस् धन्यवाद।